र यसमा पछिल्लो समयमा चाहिँ ज्वाला सङ्घको ज्वाला दिदी, हेमराज थापा होइन लगायतका अरू अभियन्ता हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ है। फेरि है कतिपय अभियन्ताले आफ्नो नाम फेसबुकमा अथवा सामाजिक सञ्जालमा राख्न, लेख्न अथवा भन्न पनि चाहनुहुन्न। र हेमराज भाइ पनि एउटा भनौँ न शालीन छ, अरूको कुरा सुन्छ, उसले पनि देश र जनताको लागि एउटा आवाज बनाएर आएको छ होइन। भित्र भएको उसको रिस, उसको कुण्ठा, उसको त्यो व्यक्तिप्रतिको अथवा त्यो संस्थाप्रतिको अथवा त्यो समूहप्रतिको चाहिँ नि आवेग पोख्ने ठाउँ माइतीघर होइन क्या। हिजोको त्यो 2 घन्टाले के हुन्छ भने त्यो भाइरल हुन आएका हुन् क्या, फोटो खिचाउन आएका हुन् होइन। अब नभएदेखि त्यो 1 वर्ष 1.5 वर्ष अगाडिदेखिको चाहिँ त्यो एमसिसीको कुराहरू लगभग 2 वर्षै हुन लागिसक्यो होला। त्यो बेलामा भनौँ न देखि चाहिँ आएको 1 वर्ष कहाँ हरायो? देश प्रेमीहरू आइदिनु होला, तपाईँ देशभक्ति यदि हुनुहुन्छ भनेदेखि माइतीघर मण्डलामा आइदिनु होला। ए बाबा, त्यो अरू देशभक्ति छैनन्। दबाबमूलक कार्यक्रम हो, त्यसमा चाहिँ कुनै देखाउनको लागि, फोटो खिच्नको लागि, यहाँ आएर कोही व्यक्ति विशेषलाई गाली गर्नको लागि अथवा त्यो किन आएन, त्यो किन आयो, त्यो हेर्न आयो, तमासा हेर्न आयो भनेर चाहिँ नि आफ्नो मनमा भएको उत्कण्ठा पोख्ने खालको चाहिँ कार्यक्रम हुँदैन। त्यो मैले गरे आयो त्योहरूले गर्नु हुँदैन, अरूलाई पछाडि पार्नुपर्छ, अरूको खुट्टा तान्नुपर्छ र मै अगाडि बढ्नुपर्छ अथवा मैले गरे हो भनेर भन्नुपर्छ। माइती घरमा आएर एउटा प्रेस मिट गरेर भोलिपल्ट 1 बजे है ला है भनेर फोन गरेर चाहिँ कराएर फेसबुकमा लेखेर यो न राज्यले सुन्छ न प्रधानमन्त्रीले सुन्छन्।
नमस्कार दर्शकबिनहरू, यो हो सर्कल सञ्चार मिडिया। आज हामी विशेष गरेर हाम्रो सामु हुनुहुन्छ विनयजङ बस्नेत र भाउजू पूजा विश्वकर्मा। समसामयिक कुरा गर्नको लागि दुवैजनालाई हामीले हाम्रो टेलिभिजनमा निम्तो दिएका छौँ। स्वागत छ दुवैलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद सबैजनालाई।
धेरै धेरै धन्यवाद।
आज हामीले दुवैजनालाई स्क्रिनमा दुला र दुलैको भेषमा देखिरहेका छौँ। के विशेष भयो आज?
विशेष त्यस्तो के होइन, विशेष भन्दाखेरि यो दुला र दुलैको भेषमा भन्नुभयो, त्यो चाहिँ सही सत्य कुरा गर्नुभयो।
हजुर।
हाम्रो बिहामा मैले यही कोट यही ड्रेस लाएको थिएँ, पूजाले यही ड्रेस यही लाएको थिइन् होइन। त्यो भएर चाहिँ हामीलाई त्यही देखियो होला। तर गाउँको एउटा भाइको बिहा थियो, समाजसेवी हाम्रो चाहिँ व्यवहारिक सेवा सङ्कटमा पनि जहिले पनि हेल्प गरिरहने एउटा सहयोगी भाइ हो, गाउँकै प्यारो भाइ, एउटा सामाजिक युवा अभियन्ता।
हजुर।
उसको विवाह थियो, उसले अब बिहानदेखि नै आइदिनुपर्छ है भनेर 3-4 दिन अगाडिदेखि नै कामको पनि हाम्रो सम्बन्ध थियो। उसको बिहामा जन्ती गरेर चाहिँ आएको।
फेरि पनि म केही प्रश्नहरू राख्न चाहन्छु, अहिले समसामयिक जल्दा उल्दा प्रश्नहरू राख्न चाहन्छु तपाईँहरूमा। हिजो माइतीघरमा देखेँ मैले तपाईँहरू दुवैजनालाई माइतीघरमा, र माइतीघरमा एमसिसी विरुद्ध आन्दोलन हुँदै गर्दा त्यहाँ केही व्यक्तिहरूले चाहिँ केही संस्था र व्यक्तिको विरुद्धमा यो एमसिसी विरुद्ध भन्दा पनि व्यक्तिलाई चाहिँ गाली गरेको देखियो है, एउटा व्यक्तिलाई एउटा संस्थालाई चाहिँ गाली गरेको देखियो। जे जुन उद्देश्यले त्यो आन्दोलन भएको थियो त्यो उद्देश्यभन्दा बाहिर गएर त्यसरी आन्दोलन भएको जस्तो लाग्छ। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ?
हिजो यहाँ विरोधहरू भइरहेको रहेछ एमसिसीको होइन। हामी हिँड्दाखेरि बाटो ठ्याक्कै परिरहेको थियो नि, हामीले पनि हेऱ्यौँ, एकछिन उभिएर त्यहाँ के रहेछ भनेर हेरेको होइन। तर त्यहाँ चाहिँ एमसिसीको विरोध भन्दा पनि यो व्यक्तिको नाम लिएर व्यक्तिहरूलाई गाली गर्ने धेरै त्यो भाषणहरू सुनेको थिएँ मैले पनि होइन। तर त्यहाँ इस्यु एउटा थियो, तर त्यहाँ चाहिँ विरोध अरू नै व्यक्तिको नामहरू लिएर भइरहेको थियो। त्यो गर्न नहुने हो, किनभने एमसिसीको विरोध भनेर ठुलो ब्यानरहरू पनि देख्यौँ हामीले होइन, विभिन्न यो लेखेका लेखहरू पनि देख्यौँ, तर त्यो भएन क्या होइन। त्यस्तो व्यक्तिलाई लिएर व्यक्तिको होला छुट्टै इगोहरू होला, उहाँको अब भित्री कुरा अनेक हुनसक्छ, तर त्यस्तो गर्न नहुने हो। एउटा बाहिर पब्लिकमा आइसकेपछि एउटा काम गर्छु भनेर आइसकेपछि त्यही कामलाई फोकस दिनु पर्थ्यो होइन। त्यसमाथि अब सबैजनालाई मैले देख्छु, अब जुन चिजको विरोध गर्नलाई पनि माइती घरमा आउनुहुन्छ होइन। अब एमसिसी भनेको त राष्ट्रघाती पनि भनेर भन्नुभएको छ, तर यो माइती घरमा दुई तिनजना जम्मा भएर एमसिसी हटाउनुपर्छ, नो एमसिसी भनेर हुँदैन। यदि साँच्चीकै एमसिसीलाई विरोध गर्ने हो र एमसिसीलाई देशबाटै हटाउने हो भनेदेखि त बालुवाटार जानु पऱ्यो नि त, बालुवाटार घेर्नु पऱ्यो होइन, प्रधानमन्त्री निवास जानु पऱ्यो, उहाँहरूसँग टेबुट्टा गर्नु पऱ्यो, अनि बल्ल पो हुन्छ त। माइती घरमा दुई तिनजना उफ्रेर अब हुन त हजारौँको भिड भन्ने थियो होइन, तर मैले त्यहाँ 10-12 जनाभन्दा बढी कोही पनि देखिनँ। धेरैजना त पुलिसहरू नै हुनुहुन्थ्यो, सिभिल ड्रेसमा हुनुहुन्थ्यो अथवा आफ्नो ड्रेसहरूमा हुनुहुन्थ्यो, र 5-10 जना चाहिँ बाटोमा हिँड्ने व्यक्तिहरू नै उभिनु भएको थियो। त्यसरी विरोध गरेर हुँदैन। यदि साँच्चीकै नो एमसिसी भन्ने भनेदेखि त सम्बन्धित निकायमा गएर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नु पऱ्यो र कुनै पनि व्यक्तिहरूको नाम लिएर अथवा व्यक्तिहरूको चरित्र हत्या गर्ने कामहरू कसैले पनि नगरौँ भन्न चाहन्छु। जुन काम जुन उद्देश्यका साथ हामी आएको छौँ त्यो उद्देश्य पुरा हुनुपर्छ जस्तो लाग्छ।
र विशेष गरी यही सिलसिलामा विनयजङ बस्नेत दाईलाई जोड्न चाहेँ मैले चाहिँ, तपाईँले पनि देख्नुभयो है, जुन उद्देश्यले हिजोको आन्दोलन गरिएको थियो त्यो उद्देश्य भएन। मान्छे भाषण गर्न, फोटो खिचाउन र विशेष गरी चाहिँ होइन अर्कालाई चाहिँ गाली गर्न, भाइरल गर्न होइन, हो भाइरल हुन आएको अवस्था थियो।
भाइरल हुन भन्नु न, सिधै कुरो भाइरल हुन आएका हुन्।
त्यसलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो, कसरी विश्लेषण गर्नुभयो?
त्यही मैले निहालेकै भाइरल हुन भनेर भने होइन, मैले तपाईँलाई तपाईँको प्रश्नमै मैले जोडिदिएँ होइन। त्यो भाइरल हुनको लागि मात्रै हो भनेदेखि बाटोमा नाङ्गे हिँड्दा भइहाल्यो नि होइन। एमसिसीको विरोध गरौँ, गो ब्याक अमेरिका होइन, नो एमसिसी भनेर चाहिँ आफ्नो जिउमा लेख्ने होइन। त्यसपछि बाटोमा नाङ्गे हिँडिदिने, सबैले फोटो खिच्छन् हाल्छन्, नाङ्गे हिँडेछ अरे खतरा विरोध गर्यो यार, त्यसले त युनिक विरोध गर्यो भन्छन्, त्यो मान्छे रातारात भाइरल भइहाल्छ नि। त्यो व्यक्तिलाई गाली गरेर एउटा व्यक्ति विशेषलाई एउटा इगो, मनमा भएको इगो पोख्ने ठाउँ त माइतीघर होइन नि होइन। भित्र भएको उसको रिस, उसको कुण्ठा, उसको त्यो व्यक्तिप्रतिको अथवा त्यो संस्थाप्रतिको अथवा त्यो समूहप्रतिको चाहिँ नि आवेग पोख्ने ठाउँ माइतीघर होइन क्या। माइतीघर मण्डलालाई एउटा भनौँ न सम्पूर्ण जनताहरूले चाहिँ आफ्नो माग राख्ने ठाउँको रूपमा चाहिँ नि राज्यले पनि दिएको ठाउँ हो यो। यहाँ प्रत्येकले आफ्नो ठाउँमा अब आफ्नो चाहिँ एउटा माग राख्न पाउनुपर्छ। तर माग नो एमसिसी भनेर चाहिँ उसले राज्यप्रति माग राखेको माग पहिल्यैदेखि वर्षौँदेखि भइसकेको थियो, त्यो ठिक छ होइन। तैपनि माइती घरमा चाहिँ नि अब सधैँभरि अब त्यो आएर एकअर्कालाई गाली गरिदिएर, गाली गलोच गरेर होच्याएर होइन, अनि त्यो एमसिसीको विरोध होला भन्ने चाहिँ मलाई त फिटिकै मन परेको छैन त्यो। हुन त जो मान्छेसँग जति दिमाग हुन्छ,
हिजोको त्यो 2 घन्टाको आन्दोलन के के प्रभावकारी भयो त? तपाईँलाई के लाग्यो त? चिच्याएर एकछिन 1 घन्टा
2 वर्षदेखि कराएका छन् माइतीघर मण्डलामा नो एमसिसी भनेर त प्रभावकारी भएको छैन। हिजोको त्यो 2 घन्टाले के हुन्छ भने त्यो भाइरल हुन आएका हुन् क्या, फोटो खिचाउन आएका हुन् होइन।
2 घन्टा
अब नभएदेखि त्यो 1 वर्ष 1.5 वर्ष अगाडिदेखिको चाहिँ त्यो एमसिसीको कुराहरू लगभग 2 वर्षै हुन लागिसक्यो होला। त्यो बेलामा भनौँ न देखि चाहिँ आएको, 1 वर्ष कहाँ हरायो तिनीहरू, कहाँ त्यही त त्यो बेलामा बिचमा कहाँ हरायो त?
हो। यो त लगातार गर्नुपर्ने विरोध हो नि त।
अनि हिजो एकैपटक चाहिँ एमसिसीको विरोध गरौँ भनेर देश प्रेमीहरू आइदिनु होला, तपाईँ देशभक्ति यदि हुनुहुन्छ भनेदेखि माइतीघर मण्डलामा आइदिनु होला अरे।
बिचमा त
ए बाबा, त्यो अरू देशभक्ति छैनन्।
हो, यहाँ त सामाजिक सञ्जालमै फोन गरेर आग्रह गरेर तपाईँहरू चाहिँ आउनै पर्छ भनेर त्यसरी पनि मान्छे बोलाएको सुनियो नि त। त्यसरी
अब मैले पनि सुनेँ होइन, मलाई पनि फोन आएको थियो, अब म पनि आएँ, म पनि नागरिक हुँ होइन। र एकपटक माइतीघर चाहिँ जानुपर्छ भनेर चाहिँ नि हामी उता गौशालाबाट फर्किँदाखेरि चाहिँ नि फेरि गइहालौँ छन्, अब त्यहाँ हामी जाँदाखेरि त्यहाँ मान्छेहरू भनौँ न त्यहाँ साथीहरू चाहिँ छन् भनेदेखि एकपटक त्यहाँ उपस्थित जनाइदिनुपर्छ भनेर भनेको 3 बजिसकेको थियो। त्यहाँ साथीभाइहरू हुनुहुँदो रहेछ, चिनेका साथीभाइहरू पनि। अनि एकछिन त्यहाँ बस्यौँ हामी होइन। बस्दाखेरि चाहिँ नि अब त्यहाँ त्यही हो, अब मलाई हिजो बिहान पत्रकार सम्मेलन गरेर युट्युबहरू बोलाएर पत्रकारहरू बोलाएर हामी यो गर्दैछौँ, गर्ने मान्छेले कसलाई पनि के पनि नभनिदिनु गर्छ कि होइन। स्वतःस्फूर्त रूपमा हिजो 1000जना मान्छे अथवा 300जना मान्छे अथवा 100जना मान्छे आउनुपर्ने।
वास्तवमा जनताले बुझेका छन् त एमसिसी भनेको के हो होइन, एमसिसीले कसरी गरेको छ। मान्छेले खालि अलिकति भनेर ल है एमसिसी नराम्रो, ल यसको विरोध गर्नु जानुपर्छ भनेर उत्रिने पनि धेरै देखिन्छ होइन। हामीले सामाजिक सञ्जालमा पनि देख्दाखेरि एमसिसी भनेको के बुझ्नु भएको छ भनेर सोद्धाखेरि पनि मान्छेले त्यसको जवाब दिन नसकेको अवस्था छ।
नो एमसिसी जाने छन्, त्यति हो।
त्यति
जनतालाई एउटा बनाइएको छ क्या। म त यति भन्छु, हिजोको आयोजक होस् अथवा पर्सि 28 गते पनि वृहत आन्दोलन हुँदैछ भनिएको छ, त्यसको लागि त्यो आयोजक होस् अथवा सबैजना होस् कि सबैजना हिजोको पनि यहाँ चाहिँ हेर्नु न व्यक्तिवादीलाई म पनि त्यो साथीले बोल्दै गरेको सुनेँ अथवा अरू अरूको पनि सुनेँ। अब यो बोल्यो त्यो बोल्यो यसरी चाहिँ भन्यो त्यो भन्यो अथवा यस्तो गरियो भनेर भन्दाखेरि पनि उहाँहरू किन आएनन्, उनीहरू किन आएनन्, ऊ किन आएन, ऊ किन आयो अथवा त्यो आएन, त्यो हेर्न मात्रै आएको, त्यो तमासा हेर्न आएको, त्यो हाम्रो मान्छे कति हुँदो रहेछन् भनेर मास्क मात्रै चेक गर्न आएको भन्ने खालको अन्दाज गर्नुभन्दा नि त्यो चाहिँ कस्तो भनेदेखि सबैलाई समेट्न सक्नुपर्छ, सबैलाई समेट्न सक्नुपर्छ होइन। सबैलाई आइदिनुहोस्। यो कारणले हामी एक ठाउँमा, एउटै ठाउँमा, एउटै मञ्चमा, एउटै स्टेजमा, एउटै माइती घर मण्डलाको एउटै कार्यक्रममा जम्मा भइदिन किन सक्दैनन् त अभियन्ताहरू होइन।
तपाईँको भनेको आग्रह गर्नु पर्यो
पर्सि 28 गतेको चाहिँ कार्यक्रममा पनि त आउनु पऱ्यो मान्छेहरू।
जस्तो विनय दाई, तपाईँलाई विगतको यो जब एमसिसीको मुद्दा चल्यो, एमसिसीको बारेमा आवाजहरू उठ्दै गर्दाखेरि तपाईँलाई हामीले धेरैचोटि विरोध सभाहरूमा देखेका थियौँ। तर हिजो चाहिँ यो नाटकै हो भनेर उपस्थित हुनु नभएको या के कारणले हिजो उपस्थित हुनु भएन त?
हिजो उपस्थित भएँ त म भएँ,
विश्लेषण गर्नलाई।
तपाईँलाई मञ्चमा देखिएन नि त।
मञ्चमा मलाई बोलाउनु भएको थियो होइन, तर म चाहिँ गइनँ, अलि ढिलै पनि भइसकेको थियो होइन। तर मैले चाहिँ एउटा नागरिक हुँ, नागरिकको हिसाबले उपस्थित भएको हो, सबैजना नागरिकको हिसाबले आउनु भएको हो। त्यहाँ मञ्चमा बसेर बोल्ने चाहिँ अभियन्ताहरू हुनुहुन्थ्यो होइन। म आफै आफूलाई अभियन्ता पनि भन्दिनँ, सामाजिक सेवक पनि भन्दिनँ, म नागरिक पनि के चाहिँ त्यो अगुवा सगुवा केही भन्दिनँ, म नागरिक हुँ। नागरिकको हिसाबले म पनि एकपटक चाहिँ होइन यो एमसिसी भन्ने राष्ट्रघाती हो र यो चाहिँ नि यो राष्ट्रघाती सम्झौता छ, यसलाई खारेज हुनुपर्छ।
त्यसरी हाम्रो संस्थाको तर्फबाट हामीले पनि
होइन, एउटा प्रश्न उब्जिन्छ यहाँनिर।
गएको 25 गतेको, भर्खरै गएको 25 गतेको आन्दोलन कुनै पनि प्रभावविहीन भएर जसरी सकिएको छ, आगामी 28 गतेको आन्दोलन पनि त्यस्तो हुने हो कि भन्ने प्रश्न छ, त्यसलाई चाहिँ कसरी?
होइन, अब त्यो त कस्तो हुन्छ भनेदेखि अब 28 गतेको आन्दोलन भनेर त्यो आन्दोलन होइन, विरोध र्याली मात्रै हो, विरोध सभा होइन, जसरी पहिला पहिलाका दिनमा हुन्थ्यो त्यसरी नै हुने हो। अब त्यसमा सबैजना एउटा त्यो, किनकि त्यो दिन चाहिँ नि एउटा संसद भवन माइतीघरमा जम्मा भएर संसद भवनमा त्यो दिन जुन एउटा पारित हुँदैछ यो एमसिसीको पारित हुने अन्तिम मिति नै त्यही हो, 28 गते नै हो होइन। र 28 गते त्यो पारित हुनबाट रोकौँ, त्यहाँ अलिकति धावा बोलाउँ होइन, र अलिकति त्यहाँ भनौँ न सबैजना जनताहरू आएर त्यहाँ प्रत्येक नेपालीहरू आइदिएर त्यो पारित हुने दिन 28 गते नै हो है। फेरि 28 गते जुन त्यहाँ संसदबाट पारित हुने भनेर तोकिएको मिति हो, त्यो राज्य सरकारले तोकेको के अरे मिति, त्यो मितिमा चाहिँ नि त्यहाँ गएर कमसेकम ए है गर्नु हुँदैन भनेर चाहिँ नि भनौँ न त्यहाँ एउटा चाहिँ त्यो 28 गते चाहिँ त्यो हो खास। र 28 गते सबैजना प्रायःजसो सबै एउटा चाहिँ मुख्य र प्रमुख अभियन्ताहरू पनि आउनुहुन्छ होइन, र आउनुपर्छ, देशको लागि हो। म यो एमसिसीको लागि एमसिसीको विरोधको चाहिँ प्रत्येक कार्यक्रमहरूमा म समयले भ्याएसम्म म आफै पनि उपस्थित भएको छु एउटा नागरिकको हिसाबले होइन, हाम्रो संस्थाको प्रतिनिधित्व गर्दै हामी आएका छौँ। र 28 गतेको कार्यक्रम त्यस्तो नहोला र नहुनुपर्छ र त्योलाई सफल पार्नको लागि र एमसिसी रोक्नको लागि होइन, त्यो बेलामा चाहिँ एउटा बृहत चाहिँ एउटा दबाब चाहिँ हुन्छ, त्यो दबाबमूलक कार्यक्रम हो। त्यसमा चाहिँ कुनै देखाउनको लागि, फोटो खिच्नको लागि, यहाँ आएर कोही व्यक्ति विशेषलाई गाली गर्नको लागि अथवा त्यो किन आएन, त्यो किन आयो, त्यो हेर्न आयो, तमासा हेर्न आयो भनेर चाहिँ नि आफ्नो मनमा भएको उत्कण्ठा पोख्ने खालको चाहिँ कार्यक्रम हुँदैन। त्यो कार्यक्रम चाहिँ एउटा दबाबमूलक विरोध र्याली हुन्छ। तर त्यो दबाब चाहिँ नि कोही व्यक्तिलाई दिने दबाब होइन, होइन। त्यो दबाब चाहिँ नि 28 गतेको दबाबको कार्यक्रम चाहिँ नि सिधै सरकारलाई र एमसिसी रोक्नको लागि हुने एउटा चाहिँ त्यो दबाब हुन्छ। यसमा राज्यले कसरी हेर्छ अथवा चाहिँ प्रधानमन्त्रीज्यूले कसरी हेर्नुहुन्छ, पारित हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ होइन, यसमा सुसूचित चाहिँ हामी जनता हुनु पाउनुपर्छ। यदि एमसिसी ठिक छ भनेदेखि राष्ट्रको अहिले यो एमसिसीलाई हेरिरहने अर्थमन्त्री अथवा चाहिँ कुन निकाय छ, त्यो निकायले चाहिँ नि प्रेस विज्ञप्ति जारी गरेर जनतालाई फेसबुक मार्फत, अहिले सामाजिक सञ्जाल छ, यो यो कारणले ठिक छ, यो यो कारणले हेर जनता हो, यो यो कारणले गर्दाखेरि चाहिँ एमसिसी हाम्रो देशको लागि राम्रो छ, हितकारक छ, हितकर छ, यो एमसिसी नेपालमा आउनुपर्छ भनेर भनिदिनु पर्यो होइन। ठिक छैन भनेर भन्ने अभियन्ताहरू जति छन् कि तिनीहरू उहाँहरूले यो यो कारणले ठिक छैन, यसमा यो हो, यसमा यो हो, यसमा यो हो भनेर भनिदिनु पर्यो। र कि दुईजना चाहिँ भनौँ न यो हाम्रो चाहिँ आन्दोलन गर्ने के अरे विरोध गर्ने टिम र सरकारको टिम बसेर होइन एउटा निर्क्यौल निकाल्न पर्यो। जनतालाई भेडा मात्रै बनाइरहन पाइँदैन, अन्यलमा मात्रै राखिरहन पाइँदैन।
र सँगसँगै अब म अन्तिम अन्तिमतिर एउटा सिधा प्रश्न तपाईँलाई सोध्न चाहन्छु।
हजुर,
यहाँ सामाजिक सञ्जालमा यो दुईटा गुट सक्रिय छ, एउटा हाम्रो ज्ञानेन्द्र साई होइन, त्यो सँगसँगैको हाम्रो टिम नेपाल ज्ञानेन्द्र साई लगायत तिनीहरूको गुट छ भने अर्कोतर्फ ज्वाला सङ्ग्रौला र हेमराज थापा लगायतका आम युवाको एउटा गुट छ। तपाईँले यसरी सामाजिक सञ्जालमा अभियन्ताहरूको पनि दुई दुईवटा गुट देखिराख्नु भएको छ। यसमा चाहिँ तपाईँ सिधै भन्नुपर्दा कसको गुटमा समर्थन गर्नुहुन्छ, तपाईँलाई चाहिँ कुन गुटको विचार राम्रो लाग्छ, सिधै म प्रश्न राख्न चाहेँ तपाईँ अन्तिममा।
गुट भनेर यसलाई तपाईँले गुटको संज्ञा दिनुभयो होइन, म त अभियन्ता भन्छु, राम्रो काम गर्छन्, ठिकै छ। अब ज्ञान साईलाई त मैले झन् अब यो ठाउँसम्म पुग्नको लागि मैले जतिको हेल्प, मैले जतिको बुस्ट त कसले गर्यो होला र होइन। म एउटा भाइ, एउटा परिवारभित्रको भाइको रूपमा लिन्छु र ज्ञानेन्द्रले राम्रो काम गरिरहेछ, राम्रो गरिरहेछ होइन। म एकदम
ज्ञानेन्द्र साईको पक्षमा तपाईँ?
होइन भने मतलब गुटको कुरा गरौँ, तपाईँले दुईवटा भन्नुभयो नि त, एउटा ज्ञानेन्द्र साई, एउटा हेमराज थापा भन्नुभयो होइन।
हजुर हजुर, हेमराज थापा।
र हेमराज भाइ पनि एउटा भनौँ न शालीन छ, अरूको कुरा सुन्छ, उसले पनि देश र जनताको लागि एउटा आवाज बनेर आएको छ होइन। म त पक्ष र विपक्षी भन्ने होइन, म त जनताको पक्षमा हो। नागरिक भएपछि नागरिकको पक्षमा, देशको हितको पक्षमा र देशको चाहिँ नि राम्रो चाहिँ नि भनौँ जसले सोच दिन्छ उसको पक्षमा हो, जो निस्वार्थ छ, जसले बेचारा बेवारिसीलाई माया गर्छ र देश जनताहरूको लागि चाहिँ नि एउटा हित हुने बोल्छ, हित हुने काम गर्छ र हित हुने योजना लिएर आउँछ, म त त्यसकै पक्षमा हुँ होइन। तर चाहिँ भनौँ न अब सबै अभियन्ताहरू गुटबन्दी गर्दाखेरि म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि एकै ठाउँमा हौँ, सामाजिक काम सबै एकै ठाउँ भनेर हाम्रो संस्थाको मूल नारै राखेका छौँ। सामाजिक काम सबै एकै ठाउँ, एकै ठाउँमा बस्ने एउटा वातावरण बनाउँ, एकै ठाउँमा बसेर म भन्दा अरू कोही अगाडि जान नपाओस्, मैले बोले जति अरू कोही मान्छेले बोलिदिनै हुँदैन, मैले गरे आएको अरूले गर्नु हुँदैन, अरूलाई पछाडि पार्नुपर्छ, अरूको खुट्टा तान्नुपर्छ र मै अगाडि बढ्नुपर्छ अथवा मैले गरे हो भनेर भन्नुपर्छ, जस मैले मात्रै पाउनुपर्छ भन्ने खालको कुराहरू कुनै पनि सामाजिक अभियन्ताले गर्नु हुँदैन।
होइन, हामीले सिधै बुझ्दाखेरि विनयजङ बस्नेत चाहिँ कुन कसको पक्षमा सिधै बुझ्दाखेरि दर्शकहरू?
मैले भने नि म नागरिक हुँ, नागरिकको पक्षमा होइन।
त्यही अब दुवैजनाले काम राम्रै गरिरहनु भएको छ, तर जसले राम्रो काम गर्नुहुन्छ हामीले त्यसलाई साथ दिने हो होइन।
यहाँ त आरोप प्रत्यारोपहरू पनि देखियो नि त, दुवै गुटको दुवै पक्षको मान्छेहरूले होइन आरोप प्रत्यारोप गरेको देखिन्छ। हो, त्यसमा चाहिँ तपाईँको पक्ष कसकोतिर हुनुहुन्छ अथवा कसलाई तपाईँहरू चाहिँ साथ दिनु
होइन, एउटा शालीनता, बौद्धिकता, एउटा विद्यार्थी होइन, र सबैको कुरा सुन्न सक्ने, भनौँ न आफ्नो कुरा मात्रै लादिरहने, अरूलाई कसैलाई व्यवस्था गर्ने र मैले भने मात्रै ठिक, मैले भने मात्रै ठिक खालको चाहिँ नि, अथवा मैले बोलेकै ठिक हुनुपर्छ, मैले लेखिदिएपछि त्यो चाहिँ नि न्यायाधीशको चाहिँ नि एउटा चाहिँ फैसला भने जस्तो भन्ने खालको चाहिँ नि नगरिकन सबैको कुरा सुनेर सबैलाई समेटेर अगाडि बढाउन सक्ने हेमराज थापा।
भनेपछि तपाईँले शालीनताको हिसाबमा उहाँलाई उ गरिराख्नु भएको छ है।
यसको मतलब यो होइन कि फेरि हाम्रो चाहिँ ज्ञानेन्द्र साई चाहिँ नि भनौँ न उहाँ चाहिँ बेठिक भनेर भन्न खोजेको होइन है, होइन ऊ त झन् मेरो परिवारभित्रको व्यक्ति जस्तो लाग्छ, सबैको मलाई चाहिँ एकदम आदर गर्नु मन लाग्छ, सम्मान गर्नु मन लाग्छ होइन, र धेरै दर्शकहरूलाई पनि थाहा छ होइन। तर कस्तो भनेदेखि म भन्छु क्या, लिडर एउटा लिडर भयो नि, त्यो लिडरमा चाहिँ हुनुपर्ने गुण के हुँदो रहेछ भनेदेखि यसलाई चाहिँ नकाटिकन हालिदिनु होला। लिडरमा चाहिँ नि हुनुपर्ने गुण के हो भने आफू सक्षम हुँदाहुँदै पनि, आफू सक्ने हुँदाहुँदै पनि होइन, आफूसँग बसेका अरू व्यक्तिहरूलाई पनि तँ अगाडि बढ, तँ अगाडि बढ्न सक्छस्, तँ अगाडि बढ्न सक्छस्, तँ यसो गर, तँ यसो गर भनेर चाहिँ हौसला दिएर उनीहरूलाई उत्साही बनाएर आफू सक्षम हुँदाहुँदै पनि अरूलाई एउटा भनौँ न अरू व्यक्तिहरूलाई चाहिँ उत्साह दिएर चाहिँ हौसला दिएर अगाडि बढाउन सक्ने चाहिँ त्यो लिडर हो क्या। आफू तलै बसेर आफू चाहिँ नि भनौँ न ऋण सापटी हुन्छ अथवा चाहिँ गाली बेइज्जती हुन्छ, त्यो आफै खपेर आफै सहेर होइन अरूलाई चाहिँ अगाडि बढाउन सक्ने र चाहिँ एउटा भनौँ न एउटा कुनै केन्द्रबिन्दुमा चाहिँ पुर्याइदिन सक्ने होइन, त्यो चाहिँ एउटा लिडर हो क्या।
पुर्याउन सक्ने।
यहाँ त कस्तो भनेदेखि आफू सक्षम हुँदाहुँदै अरूलाई अगाडि बढाउनु अथवा अरूलाई हौसला दिएर बढाउनु, कहाँ हो त्यस्तो त्यो चाहिँ नि कहाँ हो।
हो, त्यस्तो लिडरको गुण चाहिँ हेमराज थापामा छ।
यहाँ त कस्तो भइदियो भनेदेखि, कस्तो भइरहेछ भनेदेखि सक्षम व्यक्तिहरू आफू असक्षम छु भन्ने थाहा छ, सक्षम व्यक्तिहरूको टाउका टेक्ने अनि आफू चाहिँ नि माथि पुग्नु खोज्ने, अनि सक्षम व्यक्तिहरू चाहिँ जहिले पनि तलातलै देश बनोस्, देशमा एमसिसी जस्ता चाहिँ नि सांस्कृतिक सन्धिहरू खारेजी होस्, देश अथवा चाहिँ नि जनताले निकास पाउनुपर्छ भनेर आफ्नो पैसा खर्च गरेर, परिवार खर्च गरेर, समय खर्च गरेर भनौँ न आफ्नो चाहिँ सबै चिज चाहिँ नि त्यो खर्च गरेर चाहिँ अगाडि बढ्नेहरू चाहिँ नि यहाँ चाहिँ उहाँहरूलाई के मतलबै छैन होइन। भनेपछि मैले भन्न खोजेको चाहिँ नि लिडरमा हुनुपर्ने एउटा चाहिँ त्यो लिडरसिप क्या, अरूको कुरा पनि सुन्नुपर्छ क्या, आफूभन्दा सानाको पनि कुरा सुन्नु पऱ्यो, अब सँगैसँगै भएका व्यक्तिहरूको पनि कुरा सुन्नु पऱ्यो। र यसमा पछिल्लो समयमा चाहिँ ज्वाला सङ्गौला, हाम्रो ज्वाला दिदी, हेमराज थापा होइन लगायतका अरू अभियन्ता हुनुहुन्छ, धेरैजना हुनुहुन्छ है। फेरि अहिले कतिपय अभियन्ताले आफ्नो नाम फेसबुकमा अथवा सामाजिक सञ्जालमा राख्न, लेख्न अथवा भन्न पनि चाहनुहुन्न, तर उहाँ देश जनताको लागि चाहिँ भनौँ न दुःखी गरिब जनताको लागि काम गरिरहनु भएको छ होइन। उहाँ धेरैहरू हुनुहुन्छ। पछिल्लो समयमा उहाँले चाहिँ एउटा चाल्दै आउनुभएको चाल एउटा भनौँ न एउटा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ
चाल्नुभएको कदम।
चाल्नुभएको चाहिँ एउटा कदम चाहिँ एकदम सराहनीय छ होइन। अब हामी त जहिले पनि त्यो बेसारा बेवारिसीको पक्षमा हो, उहाँहरूको लागि गर्नुपर्छ भन्ने हो होइन। र हामी चाहिँ एउटा देशको बारेमा बोल्नु पर्दाखेरि जसले देश र जनताको हितमा बोल्छ, जसले देश र जनताको हितमा निस्वार्थ तरिकाले काम गर्छ, निस्वार्थ रहन्छ, घमण्ड गर्दैन होइन, र अरूको कुरा पनि सुन्छ र एउटा चाहिँ सबैलाई समेटेर अगाडि बढाउन सक्छ, त्यसको पक्षमा हामी जहिले पनि हुनुपर्छ। हामी जनता हौँ होइन, र जनताको ठाउँमा बसेर मैले अथवा हामीले सोच्नु पर्दाखेरि अथवा चाहिँ नि हामी जनता भनेर बोल्नु पर्दाखेरि चाहिँ नि देशको हित गर्ने व्यक्ति को लागि चाहिँ हाम्रो साथ जहिले पनि छ होइन। हाम्रो काम आफ्नो ठाउँमा छ, तर चाहिँ देशको कुरा गर्दाखेरि त्यही हो होइन। र पछिल्लो समयमा मैले भनेँ नि ज्वाला दिदी, हेमराज थापा लगायतका अरू जति पनि आम युवा भन्ने टिम आइसकेर अहिले फेरि होइन, त्यो आम युवामा जति पनि आबद्ध हुनुहुन्छ होइन, उहाँहरूको एउटा यही अनुसारले एउटा चाहिँ भनौँ न रफ्तार अगाडि बढ्दै गयो भने सबै समेटिनुपर्छ। त्यसमा ज्ञान साई पनि आउनुपर्छ होइन, यसमा चाहिँ हेम थापा पनि आउनुपर्छ, हेमराज थापा ती छँदैछ होइन। अरू देशभरिका जति पनि हुन्छ नि एउटा देश र जनताको लागि माया गर्ने भन्ने एउटा राष्ट्रप्रेमी र जनताप्रेमीहरू हुनुहुन्छ, एकै ठाउँमा आउनुपर्छ, एकै ठाउँमा आउनुपर्छ। होइन भनेदेखि हेर्नुहोस् त 21 52वटा जिल्लामा त शाखा मेरो पनि छ नि, हाम्रो संस्थाको छ नि त। 52वटा जिल्लामा सामाजिक मन भएका व्यक्तिहरू छन् होइन, सामाजिक मन भएका व्यक्तिहरूसँग राष्ट्रिय भावना छ, होइन, एउटा जिल्लामा 21 जनाको दरले 21 जनाको चाहिँ सङ्ख्याले हामीले के अरे सदस्य राखेका छौँ। भनेपछि एउटा जिल्लाबाट 21 21 जना मान्छे मात्रै मैले चाहिँ गरेँ भने खै त देशव्यापी झापामा भएको खै आन्दोलन, होइन, बुटोलमा भएको खै, होइन, अरू देशका अरू जिल्लामा चाहिँ यो एमसिसी विरोधमा छासा छुसा दायाँ बायाँ कहिले काहीँ देखिन्छ। यस्तै खालको चाहिँ नि प्रत्येक जिल्लाबाट एकै दिन एकै समय एउटै बोली र एउटै लयमा चाहिँ यो आन्दोलन आओस् त, त्यसले पो एउटा प्रभावकारिता ल्याउँछ क्या। माइती घरमा आएर एउटा प्रेस मिट गरेर भोलिपल्ट 1 बजे है ला है भनेर फोन गरेर चाहिँ कराएर फेसबुकमा लेखेर यो न राज्यले सुन्छ, न प्रधानमन्त्रीले सुन्छन्, न सम्बन्धित निकायको ध्यान जान्छ, यो हुनेवाला केही पनि छैन। देशमा मैले भने नि देश अधिराज्यभर एउटा गुट बनाऊ, एउटा टिम बनाऊ जो देशप्रेमी र देशभक्तको एउटा चाहिँ हुन्छ नि, एउटा सञ्जाल बनाएर प्रत्येक जिल्लाबाट प्रत्येक गाउँ गाउँबाट एउटै समयमा एकै दिन एउटै समय एउटै बारमा ल यो यति समयमा हामी प्रत्येक ठाउँबाट चाहिँ नि यो विरोध र्याली चाहिँ नि हामी आफ्नो ठाउँबाट आफ्नो गाउँबाट चाहिँ नि यसको चाहिँ नि एउटा के अरे विरोध जनाउँ है भनेर गरियो भनेदेखि देश अधिराज्यबाट भनौँ 20-22 जना 20-22 जनाको टोली एकैपटक आउँदाखेरि त्यसले चाहिँ सामाजिक सञ्जाल भरिँदाखेरि कमसेकम एकपटक राज्यले हो है अब त भन्ने त हुन्छ कि।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अरू बेला त तपाईँहरूको जोडी एकदमै सुन्दर देखिन्थ्यो नि, र आज झनै यो ड्रेसमा सुन्दर देखिनु भएको छ। सधैँभरि यस्तै सुन्दर देखिरहनु होला। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
कहिले पनि नछुटोस् दाइ भाउजूको जोडी। शुभकामना।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। यसमा अन्यथा कसैले पनि नलिदिनु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, दुवैलाई धन्यवाद।